दार्जिलिङ पहाडमा फुटबल खेलको स्वर्णीय दिनहरू फर्काइ ल्याउने उद्देश्यले GTA Chairman's Gold Cup football प्रतियोगिता आइतबार 9 डिसेम्बरदेखि सालुगढाको नेत्रबिन्दु संघ मैदानमा रंगारंग कार्यक्रमबीच आरम्भ हुने भएको छ। उद्घाटन म्याचमा कलकत्ता आर्यन्स क्लब बनाम स्थानीय टोली रोयल फुटबल क्लब माझ हुनेछ। SK Live electronic media partner रहेको उक्त प्रतिष्ठित फुटबल प्रतियोगितामा मोट 16वटा देशका चर्चित टोलीहरूले अंशग्रहण गरेको छ। उक्त कार्यक्रममा जीटीए बीओएच विनय तामाङ मुख्य रूपमा उपस्थित हुनेछन्। गोल्ड कप फुटबलको उद्घाटन म्याच एसके लाइभद्वारा लाइभ प्रसारण गरिने भएको छ। दर्शकवर्गले ह्याथवे सेटअप बक्सको च्यानल नम्बर 871 मार्फत पनि म्याचको आनन्द लुट्न पाउन सक्नेछन्। विमलपन्थी मोर्चा नेता विमल दर्जी पक्राउ भएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रहिआएको तथा गोजमुमो तीनधारे महानदी समष्टिको संयोजक साथै मोर्चा समर्पित श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको खरसाङ महकुमा समितिको संयोजक रहेर काम गरिसकेका थिए। तिनलाई शनिबार दिउँसो तीनधारेबाट पक्रेर सोधपुछको लागि खरसाङ थाना पुर्याएको थियो। पुलिस सूत्रबाट थाहा लागे अनुसार दर्जीलाई शनिबार बेलुकीसम्म केरकार गरिएको थियो अनि आइतबार खरसाङको कोर्टमा पेश गरिएको छ। गोजमुमो तीनधारे महानदी समष्टिको सभा समष्टिको कार्यकारिणी सभापति सीबी राईको अध्यक्षतामा गोजमुमो खरसाङ महकुमा पार्टी कार्यालयमा सम्पन्न भयो। सभा चर्चा भएपछि गोजमुमो तीनधारे महानदी समष्टिको आयोजनामा आगामी 30 डिसेम्बरको दिन एक संगोष्ठी कार्यक्रम गरिने भएको छ। यस संगोष्ठीको विषय दार्जिलिङ पहाडको समुदाय र सामाजिक, शैक्षिक, आर्थिक, बौद्धिक रहेको छ। यस संगोष्ठी तीनधारेको 20 माइल स्थित स्मृति वनमा हुने भएको छ भने यसमा विशेष वक्ताहरू बोलाइने भएको छ। जीटीए बीओए उपाध्यक्ष अनित थापा पनि विशेष रूपमा उपस्थित हुने भएको जानकारी गोजमुमो तीनधारे महानदी समष्टिको सांगठनिक सचिव उत्तम छेत्रीले जनाएका छन्। उक्त सभामा गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापा, तीनधारे महानदी समष्टिको उपाध्यक्ष राजीव थापा, सचिव सञ्जीव लामा, समष्टिको युवा मोर्चा सभापति अनिल राई लगायत अन्यहरू उपस्थित रहेका थिए।
ती सम्पूर्ण महानुभावहरूलाई उक्त संगोष्ठीमा पूर्ण रूपले भेला भई त्यस बौद्धिक संगोष्ठीमा जुन प्रकारको विषयवस्तुहरू त्यहाँनिर उजागर गरिनेछ, त्यसलाई चिन्तन मनन गरेर त्यस क्षेत्रको विकास अनि जीटीए क्षेत्रको सर्वाङ्गीण विकासको लागि लागि परिदिने निवेदन गर्दै, भोलिको दिनमा त्यस क्षेत्रलाई मात्र होइन, जीटीए क्षेत्रको अन्य अन्य समष्टिहरू, अन्य अन्य क्षेत्रहरूलाई पनि समेटेर लाने एउटा हामीले पहल गरेको हुनाले गर्दाखेरि निश्चय पनि हामी यो जुन बौद्धिक संगोष्ठी छ त्यसमा हामी सफल हुन्छौँ भन्ने हामीले पूर्ण विचार समष्टिले गरेको छौँ। पूर्ण रूपले हामी समष्टिमा त्यस विषय लिएर हामीले समष्टिले पूर्ण रूपले हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने हामीले लागेको छ।